नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आशा छ हजुरहरू आरामै होइसिन्छ, म पनि आरामै छु। धेरै दिनपछि ब्लग लिएर आएकी छु, आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। हामी चाहिँ सराङकोट जाँदै गणेशको मूर्ति बनेदेखि चाहिँ म गएको थिएन, पहिला चाहिँ गएको हो, तर त्यो मूर्ति बनेदेखि चाहिँ गएको थिएन। सो कस्तो बनेछ भनेर हामी पनि हेर्न गएको। हजुरहरू पनि मसँग इन्जोय गर्नुहोला भिडियो हेरेर। त्यो बाटो सिनेरी भ्यू है। उसलाई त नुहाइदियो, वाटरमेलन खान्छु भन्यो, काटिदिएको त सुतेछ, हामी छोडेर आयो। भरे एकछिन मैलापुर जाने हो क्या। ओके। जहिले पनि स्विमिङ जाने हो कि त लिएर जाने। सिन चाहिँ दामी आएको छ हौ। Green blue one.
नै मन पर्दैन। स्कुटर त माथि जाने रहेछ नि सानो। तर स्कुटी नल्याएको त थुप्रै भयो। पहिला पहिला दुईचोटि आउँदाखेरि केवल बाबा आयो, एकचोटि बजार लिँदा, एकचोटि मम्मी हामी मात्रै आयो है। त्यो बेलामा त्यो नि बनेको थिएन, गणेशको मूर्ति बनेको थिएन, त्यो टावर बनाउँदै थियो। अहिले त हेर्नु कस्तो चेन्ज भएको एकछिनमै। हिँडेर आउनु बाटो, तल बाइक स्कुटर राखेर माथि आउनु यस्तो छ। बाइक स्कुटर यहाँसम्म नि ल्याउन सक्नुहुन्छ, आफ्नै बाइक स्कुटर छ भने। हामी आयौँ सराङकोटमा। अहिले कति बज्यो? 4 बज्न लाग्यो। घामले चाहिँ टिलिक्क टल्काउँदैछ मेरो फेसलाई। को मूर्ति छ माथि चाहिँ गणेशजी। यस्तो छ। आज स्याटरडे भएर धेरै भिड छ है।
I can provide a description since you mentioned no vocals or lyrics will be involved. Here's the concept for your track.
यहाँ छ 108 धारा, यहाँ छ गणेशजी। यहाँबाट जाऊँ न हामी नि।
Picture the glimmer of city lights at dusk as smooth beats and mellow chords transport you through winding streets. A silky bassline grooves steadily underneath airy synthesizers and soulful keyboards. Gentle percussion rolls in like a soft breeze, while clean, deliberate guitar licks add depth to the soundscape. It's the perfect soundtrack for a night drive, a stroll through the city, or simply unwinding after a long day.
प्याज हो तर अस्ति चाहिँ यो राम्रो थियो। 108 धारा, 108 शिवलिङ्ग, यो चाहिँ शिवजीको मूर्ति छ।
Let me know if you'd like me to assist with any other songwriting or music concepts.
यहाँ आमा समूह माथि जानु है। गणेशको मूर्तितिर जाँदैछौँ। यहाँबाट देख्नुहुन्छ पोखरा नेपाल साइड वरिपरि। डेन्जर भन्नै पर्दैन, प्याक हुन्छ प्याक। गणेशको मूर्तितिर जाँदै सम्म रहेछ नि त। यहाँ त फोटो त तलबाट मात्रै मिल्दो रहेछ हो, माथिबाट माथि त केही पनि नै। लज्जु लेलो। भयो भयो, यति ठुलो त हामी लिन सक्दैन। गणेशजी, मान्छेको भिडभाड। तलबाटै राम्रो देखेछ, माथिबाट त नजिक भएर क्या अलिक कस्तो। ए, भूमिकाली मन्दिर रे। कस्तो पहिला कस्तो थियो है यो टावर, अहिले हेर्नु न। यो त पुरा मिट्टीले बनाएको छ नि त यी। होइन, यहाँ मिट्टी टालेछ नि त यहाँ सिमेन्टको ठाउँमा। के के हो? ओ, यता हेर्न अब हेम्जा एरिया ट्राइब, हेम्जा एरिया टावर जाने। यहाँ टावर चढ्नलाई चाहिँ 30 रुपिस टिकट, टुरिस्टलाई चाहिँ 60 रे। हामीलाई चाहिँ 30। We are Nepali, Nepali, Nepali छौँ, हामीलाई 30, टुरिस्टलाई 60। मर्निङमा भए मस्तले हिमाल खुल्थ्यो। मर्निङ नभएको भएर अहिले हिमाल खुलेको छैन। हेर्न, यो बनाएको कति भयो, अहिले यस्तो भइसक्यो। त्यसमा भत्काएर त्यहीमा नयाँ बनाएको होला क्या। टाइल रहेछ त नि। आफू त राम्रो देखेछ हौ। मस्त चल्दैछ। माथिबाट देखिने भिड। त्यो हेम्जाको गुम्बा होइन? अन्त नि स्विमिङ पुल नि दिएछ है सानो। ओ पेङ्गुइन हेर्नु, त्यो गुम्बाको अलि तल।
यसको बुट लरेल लगाइदिइसक्यो नि। ठिकै छ। मम्मीहरू त वहाँ पछाडि छन्। ए, भन्ज्याङमै जाने रहेछ हो नि। बाटो चाहिँ यस्तो मजाले बनाएको, यिनीहरूले पनि चिटिक्क लगाएकै हो है। सिला गयो। यहाँ मस्त घुम्यो। भोक लागेको छैन, अब जुस हाउसमा जुस खाएर जाने। होइन त मासी? ए, के साह्रो स्लिम भएको यार। म कहिले होला त्यस्तो स्लिम हुने, मासी जस्तो स्लिम हुने। म चाहिँ स्लिम हुन अझै टाइम लाग्छ है गाइस। मेरो फिगर रिभिल हुन चाहिँ टाइम लाग्छ। टिकट चाहिँ अहिले नि 700 रहेछ टु वेको। कता गयो मम्मीहरू, आएन? केबल कार 6 रे, हामी 6मा जाने। हस्। ओके, ओके। हामी गयो गाइस। कालै भएछ, अब पानी पर्छ होला यहाँ त। यति चाहिँ सराङकोट हाई। हरियो काँक्रो करेम करेम। लास्टमा हामी चाहिँ मुस्ताङ चोक आएर जुस पिएर आजको दिनलाई इन्ड गऱ्यौँ। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो, प्लिज कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। आजलाई यति नै, धन्यवाद सबैजनालाई।